बेलबारी 2 स्थित कबिर माध्यमिक विद्यालयको 34औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। साङ्गीतिक कार्यक्रमहरूसहित विद्यालयको प्राङ्गणमा बुधबार वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको हो। वार्षिक उत्सव कार्यक्रममा प्रधानाध्यापक दुर्गा प्रसाद गौतमले प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। कबिर माविमा दृष्टिविहीन विद्यार्थीहरूको स्रोत कक्षा समेत सञ्चालन भइरहेको छ। विक्रम सम्वत 61 सालबाट दृष्टिविहीन स्रोत कक्षा सञ्चालन भएको हो। प्रावि तहका कक्षा सहित सुरु भएको विद्यालयले 2070 सालदेखि विद्यार्थीहरूलाई एसएलसी परीक्षामा सहभागी गराउँदै आएको छ। प्रतिवेदन प्रस्तुत गर्दै प्र गौतमले विद्यालयमा अहिले पनि पर्याप्त कक्षाकोठा नभएको, मावि तहको दरबन्दी नभएको, खेल मैदान कम्पाउन्ड सानो भएको जस्ता समस्याहरू रहेको जानकारी गराएका छन्।
चलन गरेको जग्गा श्री कबिर मन्दिरको नाममा रहेको छ। हाल विद्यालयले करिब 5 कट्ठा जग्गा उपयोग गरिरहेको छ।
विद्यालयको नाममा अहिलेसम्म जग्गा नरहेको र अहिले भोग चलन भइरहेको कबिर मन्दिरको जग्गा मन्दिरले विद्यालयलाई रेजिस्ट्रेसन पास गरिदिने सम्झौता भएकोले सो सम्झौता कार्यान्वयनमा विद्यालयले जोड दिएको प्रतिवेदनमा उल्लेख गरेको छ। वार्षिक उत्सवको अवसरमा शिक्षकहरू सीता प्रधान र विष्णु कुमारी खतिवडा दङ्गाल, पूर्व शिक्षक शकुन्तला श्रेष्ठ र सुषमा कोइराला तथा विद्यालयमा सरस्वती मन्दिर निर्माण गरिदिने खगेन्द्र प्रसाद न्यौपानेलाई सम्मान गरिएको छ। कार्यक्रममा विद्यार्थीहरूले जनचेतनामूलक नाटक, गायन तथा नृत्य प्रस्तुत गरेका थिए। जिल्ला समन्वयन समिति मोरङका प्रमुख नरेश पोखरेलको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा वार्ड नम्बर 2 का वार्डाध्यक्ष घनश्याम गौतम र बेलबारी नगरपालिका शिक्षा शाखा प्रमुख भूपेन्द्र कोइराला विशिष्ट अतिथि रहेका थिए। कार्यक्रममा सञ्चालक समितिका पूर्व अध्यक्षहरू, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि तथा प्रमुखहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिल्लीराम पुरीको सभापतित्वमा सम्पन्न भएको हो। कार्यक्रमको सञ्चालन भने शिक्षक गणेश प्रसाद दाहालले गरेका थिए।